सम्पूर्ण दर्शक महानुभावहरू, म पुल तरेर वारी आइसकेको छु र यो पुल तरेर वारी आइसके पछाडि काम भइरहेको चाहिँ यस्तो छ अवस्था। यो चौतारोको काम ढलाइ भइसकेको छ र माथि छाना लाउनु बाँकी छ र यहाँ पानी लाउने काम पनि भइरहेको छ भने यतातिर पुल तरेर गन्तव्यतिर जानको लागि, गन्तव्यमा पुग्नको लागि बाटो बनाउनु भएको छ यहाँनिर। र यहाँनिर यो बाटोको छेउछेउमा खरहरू पनि रोपिएको छ। यहाँ देखिरहेका छौँ यो खरहरू, घाँसहरू यहाँनिर पनि देखिरहेका छौँ। यो पक्कै पनि भोलिको दिनमा यो राम्रो हुनेछ, यसले माटोलाई थाम्नेछ, पहिरोबाट बचाउनेछ भन्नको निम्ति यो फुल जस्तै मानेर दिदीबहिनीहरूले रोपिसक्नु भएको छ भने यो माथिपट्टि चाहिँ फेरि काम गरिराख्नु भएको छ। यो बाटोमा गिटी ओछ्याइसक्नु भएको छ र श्रमदाताहरू हिजोबाट यो बाटो बनाउने काम गरिराख्नु भएको छ, निरन्तर रूपमा काम गरिराख्नु भएको छ। र आज बुझौँ हेरौँ उहाँहरूको भनाइ के रहन्छ, कस्तो रहन्छ, के के गरिराख्नु भएको छ त। यो पुल तरेर आइसकेपछि यतातिर बाटो रहेको छ। यो बाटोमा चाहिँ गिटी बिछाइएको छ। यो गिटी बिछाइएको छ। यसरी बिरुवाहरू, घाँसहरू पनि रोपिएको छ, जुन यो पहिरो नजाओस् भन्नको निम्ति, माटो नझरोस् भन्नको निम्ति यहाँनिर देखिरहेका छौँ खरहरू रोपिएको छ। यो खर नै हुनसक्छ पक्कै पनि। यो बाटोभन्दा माथिल्लोपट्टि यस्तो रोपिएको छ भने यो बाटोभन्दा मुनि यसरी नै एवं प्रकारले रोपिएको छ। यहाँ यसरी रोपिएको छ यो। र यतातिर बाटो रहेको छ। यो बाटोमा गिटी बिछाइएको छ। यो यति मजाले बिछाइएको छ कि कहिले पनि नभत्किने, कहिले पनि नभग्ने खालको बिछाइएको छ। र यहाँनिर हामी पथरीबाट आउनुभएको किरण साथी हुनुहुन्छ। ल नमस्कार हजुर, यो के रोप्दै हुनुहुन्छ?
नमस्कार, यहाँ यो बिरुवाहरू रोप्दैछु।
यो बाख्राले त खाइदिएन त, यहीँ आछ।
बाख्रा दुःख दिन्छ, खाइदिन्छ, फेरि थपाउनुपर्छ, यो खाइ हेरिरहेछ, अब आइहाल्दो रहेछ।
आइहाल्दो रहेछ होइन, भर्खर रोपेको कुरा।
अघि हिजो रोपियो, पानी पर्ने हाजिर भइरहेछ।
यो किन रोप्नु भयो यसरी?
त्यो बाढी पहिरोबाट बचाउनको लागि, पहिरो नै धेरै पहिरो आउँछ। अब यहाँ बाटो बनाइयो, ढुङ्गा लाग्यो, अनि पहिरोबाट बचाउनको लागि यो राम्रो पनि देखिन्छ, एकदम सुन्दर देखिन्छ हरियो। त्यही भएर अहिले रोपेको एकदम राम्रो देखेको छ अहिले।
फुल जस्तै होइन। यो के को बिरुवा?
त्यो थाहा भएन, यो घाँसै होला यो।
खर जस्तो पनि देखिन्छ नि होइन, खर पो होला सायद।
हजुर, खर जस्तो छ हेर्दाखेरि हाम्रो गाउँघरतिर खरकै हो।
हजुर, सालिमो घाँस हो यो, तर पूर्वतिर त खर भन्छ नि यसलाई होइन र?
सालिमो घाँस। हजुर, मैले तपाईँलाई त्यही त हो त, अनि पहिला मसिनो गरिदिँदा घाँस काटिन्छ, पछि फुलायो भने खर हुने।
ए तर पूर्व पहाडी भेगतिर त यसले घर छाइन्छ होइन?
हजुर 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 हजुर। अहिले त अब चलन हराइगयो नि, जम्मै टिन र बिल्डिङको आधुनिक उसले गर्दाखेरि। अब ती दिँदै बेस गरी छिटै बस्नु, मैले दिन्छु।
यो किन रोप्नु पर्छ यहाँ?
यो सर यसो भुइँस्खलन हुन्छ भनेर यति गरेपछि राम्रो पनि भयो। अब भुइँस्खलनबाट रोकियो नि त। यो त जति लामो खर हुन्छ त्यतिकै यसको जरा पनि भित्र जान्छ।
माटो बगेन
हजुर घाँस त्यस्तो मैले चाहिँ पाहाडमा थाहा पाउँदाखेरि त्यो पहिरो झरेको ठाउँमा निरीक्षण गर्दाखेरि त्यो देखेको छु।
तलभित्र। ओहो,
त्यसले गर्दाखेरि यसो पहिरो नझरोस् हामीले बनाएको संरचनाहरूको।
तर पूर्व इलामदेखि पनि बाँस ल्याउनु भएको थियो नि।
हजुर, त्यो बाँस यहाँ परेर राखेको छु, आज खाल्डो खन्छ, पर्सि माननीय आउँदा रोप्ने भनेर सल्लाह भएको छ।
ए कहाँ रोप्ने चाहिँ?
रोप्ने एउटा यो कुनामा रोप्ने, अर्को चाहिँ कहाँ रोप्ने? उहाँ साथीहरूले हेर्नुभएको छ, मैले चाहिँ यो कुनामा जुन हामी ढुङ्गो बोकेर निस्केको थियो विकट कुनामा, भोलि पर्सि पहिरो भूस्खलन त्यसले पनि रोकथाम गर्छ।
हो, पहिरो नजाओस् भन्नको निम्ति।
हजुर हजुर
ए भनेपछि मान्यज्यू आएपछि मान्यज्यूको हातबाट रोप्ने।
हजुर, खाल्डो खनेर तयार बनाउने, उहाँ पछि थपाको रोपेर।
ए आज खाल्डो खन्नुहुन्छ?
हजुर।
ए हुन्छ, हस् हस्। यो सडकलाई चाहिँ यसरी बारबेर गरेर यसरी रोपिएको छ, यो बनाइएको छ। यसरी ढुङ्गाले बार गरेर बाटो बनाउने काम भइरहेको छ। यहाँनिर हामी देखिरहेका छौँ यो माथि माथि खर जम्मै खाइसक्ने रहेछ यो बाख्राहरूले, तर रोपिएको छ, यति सुन्दर तरिकाले रोपिएको छ। यहाँ यो बिरुवाहरू रोपिएको छ। र यहाँनिर हाम्रो ए हजुर, यो किन लाउनु भयो यसरी कुट्नुभयो त? यो त बगाउँछ होला।
हजुर नमस्कार।
नमस्कार हजुर।
यो चाहिँ अब यहाँ मुनि चाहिँ माटै मात्रै छ, यसले गर्दा हामीसँग अलिकति उब्रेको गिटी पनि थियो र हेर्न धेरै राम्रो पनि भयो।
हो।
सँगै अब यतापट्टि हामीले यो एउटा खर भन्छ होइन, यहाँतिर पनि खर नै भन्छ घाँस। अब यो रोप्नुको कारण चाहिँ सुन्दरतासँगै यो सरिसक्दाखेरि भविष्यमा पर्ने पानीले यसलाई भत्काउन पाउँदैन, माटो बग्न पाउँदैन, त्यो पनि भयो।
हजुर। माटो बगाउँदैन।
पहिलो कुरो सुन्दरताको निम्ति, दोस्रो कुरा यो पानी बग्न र भोलि ढिस्कन भत्किन दिँदैन, त्यो भयो।
हो। हो।
र यो यसको यो डिजाइन चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बूज्यूको इन्जिनियर साहबको डिजाइन हो।
ए, इन्जिनियर साहबको डिजाइन हो यो।
सुरुमा उहाँले त्यो माथिको टपमा पनि उहाँले त्यसरी नै बुट्टा बुट्टा जता चाहिँ ठुल्ठुलो ढ्याप ढ्यापको राख्नु लगाउनु भएको छ र त्यहाँ हेर्दाखेरि त्यो यो एकदम सुन्दरता देखिएको छ।
ए।
त्यसले गर्दा गर्दाखेरि यो जे छ हामीले यो पुल सुन्दरता पनि दियो।
यसले एउटा सुन्दरता पनि काम भयो होइन?
अब हामी हाम्रो टिममा जस्तो कि ढुङ्गा बोक्ने मात्रै दिमाग होइन, हामीसँग त्यो टेक्निकलीहरू दिमाग भएका श्रमभित्र त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ नि त।
हो।
यसले गर्दा त्यो डिजाइनहरू गर्ने, त्यो भिजनहरू राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। कतिले भन्ला हामीलाई ढुङ्गै मात्रै बोक्ने, ढुङ्गै मात्रै भन्ने सोच होला, तर बलले बोक्ने ढुङ्गा हो, तर बुद्धिले अरू नै पनि हामी काम गर्न सकिरहेका छौँ र महान काम हाम्रो सफलता हासिल गरेका छौँ।
बुद्धिले चाहिँ चल्छ।
यो बनिसक्दाखेरि हामी यो ढलाइ गर्दा सबैजना हामी श्रमिकहरू श्रमदान गरेर एकदम त उत्साहित भएर नाच्यौँ।
हो।
एक खालको त्यो विजय जुलुस जस्तो एक खालको चर्को आवाजले हामी करायौँ। अनि त्यो चाहिँ कस्तो हो भने त्यो भित्रबाटको हो क्या।
हो।
अब त्यो चाहिँ हामीले यदि रोजगारमा, यदि हामीले तलबमा, यदि हाजिरामा दिनको हाजिरामा गरेको थियो भने त्यो उत्साह हुँदैन नि त। किनभने त्यसको त्यो उत्साह त त्यो मालिकले पाउँथ्यो, किनभने मैले काम सफल गरेँ, यो त कामदार हुन्, मैले रोज दिएको छु। तर किनभने हामीले त श्रम दान गरेको, श्रम देशको निम्ति श्रमदान गर्दाखेरि त्यो सफलता त मेरो पनि त सफलता हो नि त।
हो, देशको निम्ति। हो, हो,
म पूर्वको मान्छे, झापाको मान्छे, यहाँ आएर श्रम गरेर यो काम गर्दाखेरि चाहिँ त्यो खुसी भन्ने कुराहरू चाहिँ त्यो भित्रबाट आउने हो क्या, खुसी दिने होइन, आत्माबाट त्यो खुसी निकालिने कुराहरू हो।
हो, हो।
यसले गर्दाखेरि खुसी छौँ हामी सबैजना। लगभग अब कामको हामी अन्तिमै चरणमा मात्रै छौँ। यो त हामीले अब मेन काम सकेर यो चाहिँ अलिकति सरसफाइ अभियानतामा चलिरहेका छौँ।
हो, सजी सजाउको काम हुँदैछ अहिले।
सजी सजाउको कामहरूमा भइराखेको छ, सिगार पटार गर्ने कुराहरूमा। र भोलितिर हामी त्यो जुन हामी हिँड्ने यो हाम्रो क्याम्पबाट यहाँसम्म आउनेको बाटो सरसफाइ गर्ने कुराहरू सल्लाह भइराखेको छ र त्यो काममा पनि संलिप्त हामी छौँ।
हो, हो।
र यसले गर्दा धन्यवाद हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि धेरै धन्यवाद।
एउटा यो श्रमदान भनेको एउटा शिक्षा पनि रहेछ नि होइन? स्कुल शिक्षा आर्जन गर्ने स्कुल पनि रहेछ नि त होइन?
हजुर हजुर हजुर, यो हो एकदम 100% त्यो हो।
त्यो भन्दाखेरि हुन्छ नि होइन?
किनभने हामी धेरै कुराहरू सिक्छौँ, जस्तो कि हामी कतिजना विभिन्न जग्गाबाट, नेपालका विभिन्न देश जिल्लाहरूबाट, गाउँबाट, सहरबाट हामी यहाँनिर आएका छौँ। साँच्चै भन्यो भने झोलुङ्गे पुल कसरी बनिन्छ भनेर हामीले हिजो थाहा थिएन, अरूले बनाएकोमा हामी हिँडेका हौँ। हामीले सयौँ झोलुङ्गे पुलमा हामी यात्रा गऱ्यौँ होला, तर यो पुल भनेको चाहिँ हामीहरू आफ्नै हातले बनायौँ। कसरी बनिँदो रहेछ भन्ने कुराको टेक्नोलोजी पनि थाहा भयो नि त। यहाँ कतिजना यो पुलको लट्ठा कसरी तानिन्छ, त्यसलाई कसरी टाइट गरिन्छ, कतिकोमा टाइट गर्नु पर्दो रहेछ, कतिमा त्यो स्टिल डेक बिछाउनु पर्दो रहेछ, कहाँ कहाँ नट लाग्दो रहेछ, यो तार जाली कुन प्रकारले कसिँदो रहेछ भन्ने कुराको ज्ञान मलाई पनि भयो। मलाई नभए थाहा थिएन।
जति आज श्रमदानमा आउनुभयो पुल निर्माणको लागि होइन, जान्नेले त जान्ने भइगयो, पढेरै जान्यो।
हजुर हजुर, जान्नु भयो। हजुर,
अब तपाईँहरू त प्र्याक्टिकल रूपमा अब सिक्नुभयो जान्नुभयो नि त होइन?
थाहा भयो अब, किनभने क्लास हो यो त, एकदम क्लास हो, स्कुल हो।
एउटा स्कुलै भनौँ होइन?
अनि धन्यवाद छ हाम्रो हर्क साम्पाङज्यूलाई, किनभने उहाँहरूले जोड्नु भएको उहाँको भिजनमा हामी पनि त्यो कार्य काममा जोडिन पाएकोमा खुसी लागेर यो काम सफलता भएकोमा झनै बढी खुसी लागेको छ।
खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ होइन?
एकदम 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 खुसी छ।
एउटा ऐतिहासिक काम पनि गर्नुभयो नि त होइन?
हजुर, ऐतिहासिक काम हो यो त, किनभने हाम्रो नेपालमा श्रमबाट बनिएको दार्चुला झोलुङ्गे पुल यो पहिलो पुल हो श्रमबाट बनिएको।
हो, हो।
अरू बाँकी त ठेक्का लाग्यो होला, हाजिरा पायो होला, तलब पायो होला, कतिले कति पैसा कमायो होला, कति घाटा नाफा भयो होला, तर यहाँ हाम्रो त्यो बिजनेस होइन नि त।
हो, हो, हो।
यहाँ कसलाई घाटा भयो, कसलाई नाफा भयो, कसले कति काम गर्यो भन्नेको होइन, कसले कति दिन हाजिरामा गर्यो भने ठेकदारले आएर थोरै न हाजिरा टिप्नु परेको छ, छैन नि त।
हो, हो, हो,
ऊ एब्सेन्ट भयो, ऊ प्रेजेन्ट भयो भनेर उसले हाजिरा टिप्नु परेको छैन त।
हो,
हामी सबैजना आफ्नो दिल खोलेर श्रम गर्न आएका छौँ र त्यो काम हामीले सफलता पाएका छौँ, त्यसमा हामी अत्यन्त खुसी छौँ।
हो। हुन्छ, हस्, धन्यवाद सर।
हस् त, धन्यवाद छ हजुरलाई पनि।
भनौँ न,
झार यहाँ छ है भनेर।
घाँस हो यो, झार होइन घाँस भनौँ, साँच्चै घाँस हो यो।
घाँस यहाँको दुबो जस्तै भनौँ न, खरहरू, खर दुबोहरू जस्तो।
हजुर, खर, हजुर,
यसले चाहिँ अब यो जराले मजाले पक्रिनुको लागि नि, माटो नझरोस् भन्ने खातिर चाहिँ अब यति हो भने सेफ्टी त भयो नि त।
हो, सेफ्टी हो पक्कै पनि होइन।
तर अब यो चाहिँ अब संरक्षण कस्तो तरिकाले हुने भयो।
पछि
अहिले जस्तो बाख्राले आएर अहिले एकछिनमै सिधाइदियो भने फेरि हो हाम्रो यत्रो मेहनत होइन खेर
हो, तर
हो,
जाने हो।
पानी पर्दा त जोगिने भयो नि होइन यो माटोहरू।
होइन, पानी त अब फेरि पनि हालिन्छ होइन, हामी बसिन्जेल त त्यो त अब मजाले भनौँ न, बसिन् अझै पनि 4-5 दिन छँदैछ, त्यतिन्जेल त यसले जराले पक्रिहाल्छ।
हो,
दुई खालको काम गर्ने रहेछ यसले होइन,
माटोलाई जोगाउनु पनि भयो र हरियाली
र सजी सजाउ, सजी सजाउ,
हरियाली पनि
पनि भयो, फुल जस्तो पनि भयो भनौँ न।
पुललाई सजी सजाउ पनि।
अब यो बाटो हिँड्नलाई पनि अब पछि त अब यसमा पनि टक्कै होइन, यसैले नै जरा हान्दै गयो भने त यहाँ पनि राम्रै हुन्छ नि त। यो गिटीहरू पनि बग्नुलाई यसले सेभ गर्छ। अब अहिले नै चाहिँ लगायो भने त अब हिँड्दाखेरि ऊ भइहाल्छ होइन, भित्रभित्र दुबोको काम गरिदियो भने चाहिँ राम्रो हुन्छ नि।
पक्कै पनि हुन्छ। किशोर दाई, धेरै धेरै धन्यवाद। उहाँ किशोर राई।
धेरै धेरै धन्यवाद। पूर्व मोरङबाट आउनुभएको किशोर राई हुनुहुन्छ र यसो छ यहाँको। ओहो मानवज्यूले पानी ल्याउनु भएछ, कहाँदेखि ल्याउनु भयो?
त्यो माथि धारा।
आज तपाईँ पानी मन्त्री के भन्छ, जल मन्त्री।
जलमन्त्री।
अरू दिनमा दाई हुनुहुन्थ्यो होइन, इम्बुङ दाई हुनुहुन्थ्यो, आज तपाईँको जिम्मेमा।
आज इम्बुङ दाइ हुनुहुन्न, अस्तिदेखि तल जानुभएको छ सदरमुकाम, त्यो भएको कारणले अनि अब पानी त खानु पर्यो, त्यही भएर अनि पानी लिएर आउँदैछु नि।
श्रमदाताहरूले जति खानुहुन्छ खुवाउनुहुन्छ आज दिनभरि बोकेरै।
खुवाउँछु।
अनि यसरी थाप्लोमा नाम्लो थियो कि थिएन, पुगेको थियो कि थिएन पहिला पहिला?
अब यो त कुरा नगर्नु न हौ, गाउँमा हुर्किएको मान्छे हो अनि यस्तो भारी त थाप्लोमा त कति पो पुग्यो नि।
है, नाम्लो होइन त?
अनि।
ए ल हुन्छ, हस् हस्। थाप्लोमा नाम्लो पुगेको छ हाम्रो माननीयज्यूको। भोजपुरबाट समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ उहाँ र आज जलमन्त्री हुनुभएको छ। हिजोको दिनमा इम्बुङ दाईले गर्नुहुन्थ्यो, ज्ञान इम्बुङ दाजुले गर्नुहुन्थ्यो भने आज पालो पाउनु भएको छ उहाँले। आज अलिक टाढा जानुभएको हुनाले यो काम गरिराख्नु भएको छ र यो बाटो बनाउने काम पनि गरिराख्नु भएको छ यहाँनिर। यस्तो छ काम गर्ने काम। यो बाटो बनाउने काम निरन्तर रूपमा भइरहेको छ भने अब सकिँदै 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 आइरहेको छ। लगभग सजी सजाउ गर्ने काम पनि भइरहेको छ यो पुललाई र 16 गते मात्रै ओपनिङ हुँदैछ यो पुल, त्यसको लागि पनि तयारी भइरहेको छ। पुलको काम भने सकिसकेको छ। यो उहाँ हुनुहुन्छ हाम्रो मोरङबाट प्रत्यक्ष उम्मेदवार अमित मगर। अमित सर,
अब सबै साथीहरू यहाँ माथि कोही नटेक्ने ल, यहाँ घोडा हान्नु पर्यो कि अब काम फेरि अलि ढिलो हुन्छ।
ल नमस्कार। पानी लाउँदै हुनुहुन्छ? आज त बेग्लै काम गर्दै हुनुहुन्छ होइन?
यो प्लेटमाथि कोही नआउने अबदेखि है, 1-2 घन्टा
हिजोको दिनमा ढुङ्गा बोक्नुहुन्थ्यो।
आज चाहिँ तपाईँको चाहिँ कुनै दिन गिटी बोक्नु पर्यो, कुनै दिन ढुङ्गा बोक्नु, कुनै दिन बेल्चा बोक्न होइन, चलाउन बालुवा।
फेरि नआउने सबैजना ल, यो घोडा हान्दैछ अब मिस्त्रीले।
अनि तपाईँको चाहिँ आज चाहिँ यहाँ यो चौताराको लागि पनि यहाँ बनाउने कामहरू र यहाँ भर्खर ढलान भएकोले यहाँ क्युरिङको लागि पनि पानीहरू हाल्नुपर्ने हुन्छ हो।
ए
त्यो भएको हिसाबले अब जे जे जिम्मेवारी आइपर्छ त्यो त्यो गर्नुपर्छ श्रमदानमा।
भनेपछि काम सकिँदै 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 आइसक्यो होइन?
लगभग सक्यो, झोलुङ्गे पुलको त अस्ति सकिसक्यो। अब उतापट्टिको चौतारा रेडी भइसकेको छ होइन, त्यहाँ त्यस तपाईँको शिलालेख मात्रै राख्नु बाँकी छ। त्यो चाहिँ त्यस पछाडि यताको चौतारा लगभग त्यसपछि हाम्रो काम सक्यो। र यतापट्टि चाहिँ यो बाटो थिएन, बाटो नभएको कारणले अब यताबाट आएर झोलुङ्गे पुल त चढ्नु पऱ्यो, अब आएको मान्छे त उत्रिनु पऱ्यो। त्यसको लागि यो चाहिँ हिजो हामीले बाटो बनायौँ। अनि त्यहाँ चाहिँ अलिकति परेको पानीहरू धरधरे नलागोस् भनेर चाहिँ त्यहाँ चाहिँ माटो नझरोस् भन्नलाई चाहिँ त्यहाँ यहाँको चाहिँ दुबो यतापट्टिको त्यो काँचे झार जस्तो रोपेको छौँ हामीले।
माटो नझरोस्।
समग्रमा सुदूर पूर्वबाट आएर सुदूर पश्चिममा चाहिँ श्रमदान गरिरहेको छौँ मानवताको हिसाबले, नेपालीको हिसाबले भने यो चाहिँ श्रद्धेय श्रमपिता हर्क साम्पाङको नेतृत्वमा भएको छ। र श्रमदानको कारणले गर्दा, तपाईँको हर्कवादको कारणले गर्दा चाहिँ जाति पार्टी भूगोल होइन धर्मको नाममा फुटेको रहेको नेपाली समाजलाई चाहिँ श्रमदान र हर्कवादले जोड्ने गर्छ। यसर्थ सक्नुहुन्छ भने तपाईँहरू पनि हर्कबादलाई स्वीकार गरेर वा पनि श्रम संस्कृति पार्टीमा जोडिनुहोस्, होइन भने श्रमदानमा चाहिँ जुनसुकै यो पार्टीमा नलागे पनि श्रमदानमा चाहिँ जोडिन सक्नुहुन्छ। र तपाईँहरूकोले साङ्गठनिक रूपमा, राजनीतिक पार्टीको हिसाबले, कुनै संस्थाको हिसाबले गर्नुहुने समाज र राष्ट्रको हितको निम्ति गर्ने जुनसुकै कार्यक्रमहरूमा पनि हाम्रो समर्थन छ, सकेसम्म हाम्रो सहयोग पनि रहनेछ। नेपालमा चाहिँ राम्रो काममा पनि अरूले गरेको छ भने खुट्टा तान्ने, ईर्ष्या गर्ने चलनले गर्दा पनि देशको विकास नभएको हो।
हो।
यसर्थ चाहिँ राम्रो काम, सबै राम्रो काम चाहिँ जसले गरे पनि हाम्रो हो भन्ने भावनाको सोचको विकास गरौँ। सकिन्छ भने भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा सहयोग गर्न सकिँदैन भने हात एमालो गर्न सकिँदैन, सहकार्य गर्न सकिँदैन भने खुट्टा चाहिँ नतानौँ। विरोधको लागि विरोध गर्ने कुसंस्कार हामी त्यागौँ भन्न चाहन्छु।
राम्रो कामको लागि सबै मिलेर
राम्रो कामको लागि समाज र देशको परिवर्तन सम्भव छ, किनभने नेपालमा यति राम्रो स्वर्गको टुक्रा जस्तो प्रकृतिले हिमाल पहाड तराई भूगोल दिएको छ, जलस्रोतमा उत्तिकै सम्भावना छ, कृषिमा छ, पर्यटन छ, तपाईँको धार्मिक सांस्कृतिक दृष्टिकोणले पनि विविधता छ। अत्यन्त बुद्ध जन्मिएको देशको रूपमा पनि विश्वभरका चाहिँ करोडौँ अरबौँ चाहिँ तपाईँको मानिसहरूलाई आकर्षित गर्न सकिन्छ। अब हिन्दू धर्महरूले आस्था राख्ने पशुपतिनाथ लगायतका विभिन्न मठ मन्दिर, तपाईँको चाहिँ ऐतिहासिक सभ्यता, भाषा, संस्कारहरू छ। सांस्कृतिक धार्मिक पर्यटनमा, प्राकृतिक पर्यटनमा विभिन्न सम्भावना रहेको छ। नेपालको जनशक्ति पनि तपाईँको चाहिँ यो जनशक्तिहरू चाहिँ विदेशमा चाहिँ आफ्नो परिवारको भविष्यको लागि, रोजीरोटीको लागि, सिर्फ मुख्य गरी पैसाको लागि विदेशिनु भएको छ भने यही जनशक्तिले चाहिँ कतार, कुवेत, कोरिया, जापान, अमेरिकाको विकासमा योगदान दिन सक्छ भने यही जनशक्ति नेपालमा प्रयोग गर्यो भने किन परिवर्तन विकास हुँदैन, झन् बढी हुन्छ।
हो हो।
किनभने त्यहाँ चाहिँ आर्थिक उपार्जनसँग मात्रै जोडिएको छैन, यहाँ चाहिँ देशभक्तिको भावनासँग पनि, देशको मायासँग पनि जोडिएको हुँदाखेरि चाहिँ नेपालको जनशक्तिलाई चाहिँ विदेशमा चाहिँ बेच्ने होइन, बल र बुद्धि विदेशमा बेचेर चाहिँ रेमिटेन्सले मात्रै देश बन्दैन। नेपालको बल र बुद्धिलाई चाहिँ देशकै समाजकै हितमा प्रयोग गर्नुपर्छ र यहाँ रहेको प्राकृतिक स्रोत साधनको समुचित सदुपयोग गरेर प्राकृतिक संस्कृति प्रविधिको चाहिँ अधिकतम सदुपयोग मार्फत चाहिँ यो देश र समाजको परिवर्तन गर्न हामी सक्छौँ। जसरी यो झोलुङ्गे पुलले चाहिँ उता दक्षिण र उत्तरलाई जोड्ने काम गरेको छ यो काठे दुम्लिङ खोलाको भने हर्कबाद र श्रमदानले पनि पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड र सारा नेपालीलाई जोड्ने काम गर्छ श्रमदानले। हामी सबै एक हौँ, हामी मरेर जाने चोला हो, हामी यो मरे पनि हाम्रो देश बाँच्नुपर्छ भन्ने मलाई लाग्छ। र संसारलाई चाहिँ नेपालले चाहिँ एउटा श्रमदानको एउटा अभियान संस्कारको रूपमा चाहिँ एउटा राम्रो एउटा योगदान, एउटा राम्रो चाहिँ कार्यक्रम पनि दिन सक्छ, त्यसको लागि हामी सबै लाग्नुपर्छ भन्न चाहन्छु। र असार 16 गते चाहिँ श्रद्धेय श्रमपिता हाम्रो माननीय हर्क साङपाङको चाहिँ अष्टबाहुलीबाट चाहिँ यो झोलुङ्गे पुलको चाहिँ उद्घाटन शिलान्यास कार्यक्रम रहने भएको हुँदा सम्भव भएसम्म सम्पूर्ण स्थानीयवासीहरू, सम्बन्धित पक्षहरू र श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरूलाई चाहिँ भौतिक रूपमा उपस्थितिको लागि निम्तो गर्न चाहन्छु।
हार्दिक निमन्त्रणा गर्नुहुन्छ।
मिडियाकर्मीज्यू, तपाईँहरू मार्फत तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँको सुरक्षाकर्मीहरू, ब्यास गाउँपालिका, यहाँ दुम्लिङ 2 नम्बर वडा कार्यालय, सेना होइन, विशेष गरी पैसा बिना, आर्थिक स्रोत बिना चाहिँ कुनै पनि काम हुँदैन।
हजुर।
यसर्थ चाहिँ विश्वभरिबाट चाहिँ विभिन्न देश विदेशबाट चाहिँ आर्थिक भौतिक सहयोग गर्नुहुने दाताहरू र भौतिक रूपमा यहाँ आएर विभिन्न जिल्लाबाट चाहिँ सुदूर पूर्वदेखि लगायत अन्य जिल्लाहरूबाट पनि श्रमदानमा चाहिँ पाल्नुहुने, अहिले हाम्रो लटको लगायतको अगाडिदेखि नै 300-400 जतिजना पाल्नुभयो, श्रमदान अमूल्य दिनु, उहाँहरू सम्पूर्णलाई हृदयबाट उच्च सम्मान चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद, हस्।
हस् सर, हस्।